Hello everyone, welcome to this video. आज चाहिँ म एउटा पिडिएफलाई एउटा एक्सेलमा लान्छु, जुन चाहिँ जसको लागि मैले चारवटा हाम्रो एआई युज गर्छु र यो चारवटा एआईमा कुन चाहिँ बेस्ट छ हामी त्यो निकाल्छौँ। सँगसँगै अर्को हामी यो भिडियोमा के पनि गर्छौँ भन्दाखेरि एआई आउनुभन्दा पहिला जसरी मान्छेहरूले पिडिएफ टु एक्सेल कन्भर्ट गर्थे हामी त्यो टेक्निक पनि युज गर्छौँ र हामी हेर्छौँ how AI has change अनि त्यसपछि कुन चाहिँ एआई चाहिँ बेस्ट हुन्छ। यसलाई मैले लिएको छु चारवटा एआई जुन चाहिँ हामी म्याक्सिमम युज गर्छौँ, जेमिनाई, क्लाउड, मेटा एआई र च्याट जिपिटी है त। यो सबैमा हामीले गर्छौँ र प्लस हाम्रो कन्भेन्सनल तरिका पनि हेर्छौँ हामी जुन चाहिँ पिडिएफको एक्सेलमा जान्छ। अब हेरौँ कुन चाहिँ पिडिएफ हामीले गर्न जाँदैछौँ। म गर्न जाँदैछु आइक्यानले भर्खरै पब्लिस गरेको क्याप 3 को रिजल्टको बारेमा। किन भन्दाखेरि यो अब किन इम्पोर्टेन्ट भयो भन्दाखेरि कन्ट्रोल एफ हानेर मैले कसैको नाम सर्च गरेँ, अभि भनेर कसैको नाम सर्च गरेँ देखाएन है त। त्यसको मिनिङ के भन्दाखेरि यो फोटो फर्मेटमा छ, रिड भएन। र अब हाम्रो मेन मोटिभ भनेको चाहिँ यही कुरा रिड गराउने हुन्छ है त। र अब यही कुरा हामी फर्दर हेरौँ है त अगाडि। Now let's go to the conventional तरिका जहाँबाट हामी I love PDF, I love पिडिएफमा हामीले पहिला जुन एआई आउनुभन्दा पहिला चाहिँ I love पिडिएफको यसरी टक्क फाइल खोलेर हामीले के गर्थ्यौँ, हेर्थ्यौँ पिडिएफ कहाँ छ, PDF to Excel, yes PDF to Excel हामी जान्छौँ, सेलेक्ट पिडिएफ। ल ओरिजिनल फाइल हामीले यहाँ हालेपछि के भयो भन्दाखेरि यसलाई हामीले कन्भर्ट टु एक्सेल गऱ्यौँ। ओके, ल यो एक्सेलमा कन्भर्ट हुँदैछ। Now let's go for ChatGPT. यसलाई पनि सँगसँगै दिइदियौँ है त। सबैलाई चाहिँ हामी आफ्नो फाइल्सहरू दिइदियौँ। यो मैले डेस्कटपमा राखेको छु। डेस्कटपको यो फाइललाई कपी गरेर I am going to give it here अनि कन्भर्ट टु एक्सेल फाइल है त। सबैमा म केही गर्दिनँ, just I am going to write this one, convert to Excel file. यसले काम गर्दै गर्छ। मेटामा पनि त्यही दिन्छु, this one convert to Excel file. त्यसपछि सेम, किनकि हामीसँग पुरै छ, यसमा लोड हुन टाइम लागिरहेछ, सो यसलाई दिइहाल्छु म convert to Excel file. Good one. ल यसमा लोड हुन टाइम लागिरहेछ, यसमा लोड भइसक्यो। अब हामी हेर्छौँ यो कहाँबाट ओरिजिनल फाइल चाहिँ यो कसले दियो हाम्रो, यो दियो हाम्रो I love पिडिएफले। यस, I love पिडिएफमा मैले गएर फाइल डाउनलोड गर्छौँ भने यसलाई मैले ओके डाउनलोड एक्सेल गरेँ। ल एक्सेल अलरेडी डाउनलोड पनि भइसकेको रहेछ, ओरिजिनल फाइल लेखाएको छ। Let's move on to yes, यहाँ गएर गऱ्यौँ र मैले पेस्ट गर्छु यसलाई भनेर I love PDF, यो यहाँबाट आयो त। हामी सबै फाइल चाहिँ लास्टमा एकचोटि खोल्छौँ र हामी कम्पेयर गर्छौँ। स्प्रेडसिट यसले दियो। Okay, let's download it, let's download it. यो दियो हाम्रो च्याट जिपिटीले, सरी ओके च्याट जिपिटी। त्यसपछि अनि हामी जाउँ नेक्स्ट च्याट मेटामा जाउँ। मेटाले दिँदैछ फाइल, जेमिनाईलाई इन्टरै गरेर बाँकी रहेछ। क्लाउड पनि ओपन छ, कन्ट्रोल बी क्लाउड। ए सरी, हामीले अब धेरैवटा फाइल छ, त्यो ओरिजिनल फाइललाई कपी गरेँ, ल र पेस्ट गर्छु, convert it into Excel file. Okay, अब हामी सबै हेर्छौँ, टक्क एक्सेलले बनाइरहेछ, क्लाउडले पनि बनाइरहेछ, जेमिनाईले बनाइरहेछ। ल अब हामी हेर्छौँ कहाँबाट भन्दाखेरि एक्सेलको भयो, यसको पनि भयो। ल यसको हाम्रो रिजल्ट आइसकेपछि यो र यो काट्यौँ हामीले। मेटाको रिजल्ट अझै पनि आएन, आउँदैछ। जेमिनाईले पनि दिँदैछ, त्यो स्लो भयो त। अनि यसले पनि आफ्नो टास्क रन गर्दैछ है त। र हामीले यसै बिचमा के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ I love पिडिएफको पल्टाएर हेर्दै गरौँ कस्तो आएछ। ओके, I love पिडिएफले चाहिँ ल के दियो यो, खोइ के दियो यस्तो यो, ला यो त अनि केही खोइ त पढ्नै मिलेन नि त होइन। भनेपछि ओके, यता चाहिँ केही न केही दिइरह यसले, तर यो ठ्याक्क पढ्न मिल्ने फर्मेटमा चाहिँ छैन। तिन चारवटा टेबल दिएको रहेछ यसले, फेरि के दियो यसले होइन। भनेपछि यो चाहिँ हाम्रो पुरानो कन्भेन्सनल तरिकाले आयो। यसमा अब खासै अब त्यही सेम फर्मेटमा खोज्न मिल्ने गरी केही आयो जस्तो मलाई लागेन है। यो के आयो आयो जस्तो भएछ। भनेपछि हाम्रो पुरानो technique is not suitable. I love पिडिएफले खासै राम्रो काम गरेन। च्याट जिपिटीको रिजल्ट हेरौँ कस्तो आयो त। च्याट जिपिटीको रिजल्ट त हेरेको झन् बरु I love पिडिएफले अलिक गतिलो काम गरेछ हौ च्याट जिपिटी भन्दा त। च्याट जिपिटी खै क्याम स्क्यान मात्रै देखायो भने चाहिँ यो पनि रिजेक्टेड। दुइटाको हामीलाई खासै रिजल्ट चित्त बुझेन। अब हामी तिनवटाको रिजल्ट कुरौँ। तिनवटाको रिजल्ट कुर्दाखेरि यो भयो मेटाको जुन हुँदैछ। ओके, जेमिनाले पनि दियो। ओके, जेमिनालाई पनि डाउनलोड गरौँ। Yes, it is downloaded. And यसलाई कपी गरेर when I move to यसमा यो हाम्रो जेमिनाले दिएको नि त, एमआइएनआई जेमिनी लेखिदिएँ। जेमिनाईको रिजल्ट हेर्ने हो भने okay, it's kind of a satisfying है, kind of a satisfying, it's very satisfying जस्तो लाग्यो मलाई।
Now let's go for Meta. Okay, Gemini काम सक्यो, let's close Gemini. अलिकति टाइम लगाइरहेको छ, क्लडले पनि फिगरिङ आउट भनिरहेको छ। जेमिनाईको एक्सेल फाइललाई र हाम्रो original file, let's compare this two. Let's see, Andesh Pandita रहेछ, Ashish, Ayush. Okay, let's check randomly त। सौरभ यादव भन्ने नम्बर 34, 34मा रहेछ, 34 543। Okay, 34 453 number ठिक छ, एन्ड it's Saurabh Yadav, ठिक छ। यस, जेमिनाईले बरु अलिकति राम्रो काम, जेमिनाईले बरु अलिकति राम्रो दिइरहेको रहेछ है। यसले चाहिँ बल्ल दियो है त। यसले बल्ल दिइसकेपछि it's like, तर सिएसभीमा दियो। Let's open it through Excel file just once. Gemini भयो। ओके, यसले चाहिँ यसरी दियो है त। यो चाहिँ हाम्रो यसको रिजल्ट भयो, जुन चाहिँ यो चाहिँ हाम्रो मेटाको रिजल्ट। ओके, यो चाहिँ हाम्रो मेटाको। खै क्लडले चाहिँ मलाई यो आन्सर दिला जस्तो लागेन होइन, लास्टै धेरै टाइम लगायो यसले। क्लडको रिजल्ट आएन। एन्ड च्याट जिपिटी, म केही भोलिनँ च्याट जिपिटी, तपाईँहरूले देख्नु भएको छ कस्तो रिजल्ट आएको छ। एक्सेल टु पिडिएफमा पुरानो कन्भेन्सनल भन्दा you can believe on Gemini and Meta, किनकि जेमिनाईले धेरै फास्ट रिजल्ट दिएको थियो। So guys, you can believe on Gemini. For the same kind of video, you can go and check through my YouTube links. Thank you.